हाम्रो सानी छोरी यति बुझ्ने भइसकेको रहेछ। हेलो, नमस्ते सबैजनालाई। यो मेरो नयाँ मिनी भ्लग। यो चाहिँ हाम्रो हिजो असार 18 गतेको भिडियो है, जुलाई 2 तारिकको हाम्रो छोरीको बर्थडे थियो। हाम्रो चाहिँ पाँचवटा आमाहरूको एउटा छोरी, छोरी त अरू पनि छ तर उसको चाहिँ पाँचवटा मम्मी छौँ हामी चाहिँ, पाँचवटा छौँ, पाँचजना छौँ। अनि हिजो चाहिँ हामीले उसको लागि बर्थडे सरप्राइज प्लान गरेका थियौँ। उसलाई भनेकै थिएनौँ हामीले चाहिँ, अब ठुलो भइसक्यो तिमी, केक काट्नुहुन्न, अब बहिनीहरूले मात्रै हो केक काट्ने, तिमी त ठुलो भइसक्यो, अब त तिमी 11 पुरा भएर 12मा लाग्ने हो भनेर हामीले भनेको थियौँ। अनि हवस् भनेर मानेको थियो, खुसीसँगै मानेको थियो। उसले सोचेकै थिएन। अनि उसको बर्थडे भनेर सबैजनाले फोन गर्यो भने उसले सोचेर ऊ चाहिँ स्कुलमा साथीहरूले दिएको गिफ्ट देखाउँदै थियो। अनि हामीले चाहिँ एक्कासी यसरी उसलाई मान्छेहरू आएर गिफ्ट दिँदा, चक्लेट बुके, केक दिँदाखेरि ऊ त मक्ख पऱ्यो। हामी सोच्यौँ ऊ त मक्ख पऱ्यो भनेर खुसी भयो होला भनेर उसकै खुसीको लागि गऱ्यौँ हामीले चाहिँ। तर उसले पछि चाहिँ, पहिला चाहिँ खुसी भएर लिग्यो, अनि लिगेपछि चाहिँ मलाई हजुरहरूले गिफ्ट दिनुभयो पनि सरप्राइज दिनुभयो पनि म खुसी छैन भनेर भन्यो। हजुरहरू कोही पनि साथमा नभएपछि मलाई यो सरप्राइज गिफ्टको के काम भनेर रोयो छोरी त। त्यसपछि हामी कोही उसको आँखामा आँसु देख्न सक्दैनौँ। फेरि यसरी यसरी हुर्काएको छौँ कि हामीले फुल जसरी कि केही कोही हुन भएन उसलाई, त्यसरी उस गरेको छौँ। उसले मागिदिए पुग्छ, उसले भनिदिए यो चाहियो भनेर भनिदिए जनाइदिए पुग्छ। हामी चारैजना, अब हाम्रो मम्मीसँग पाँचजना, हामी सबैजना उसको त्यो इच्छा रहर पुरा गर्नलाई र लागि पर्छौँ। हामी चाहिँ त्यस्तो गर्छौँ उसको खुसीको लागि भनेर। तर हामीलाई चाहिँ थाहा थिएन हाम्रो छोरी यति बुझ्ने भइसकेछ भनेर। यति बुझ्ने भइसकेछ हिजोबाट थाहा भयो। अब उमेर नै बढ्दै गएर होला, म कोरिया आउने बेलामा 5 वर्षकै सानो छोडेर आएको छोरी अहिले यति बुझ्ने भइसकेछ। त्यसपछि सबैजना छोरी रोएको देखेपछि कोही उसै होइन, बाबाले चाहिँ पछाडि आएर फकाउँदै हुनुहुन्छ। अर्को वर्ष म चाहिँ सबैलाई हँसाउने फकाउने हँसाउने कोसिस गर्दैछु। म चाहिँ म आउँछु अर्को वर्ष भन्दैछु, म चाहिँ म आउँछु अर्को वर्ष तिम्रो बर्थडेमा भन्दैछु। अनि बाबाले चाहिँ अरू मम्मी दुईवटा मम्मी नआए नि, विदेशमा हुने मम्मी नआए नि यो दुईजना चाहिँ आउँछ भन्दै हुनुहुन्छ। बाबाले चाहिँ फकाउँदै हुनुहुन्छ। हाम्रो घरमा ऊ मात्रै छोरी होइन, छोरी त अरू पनि छ अझै दुईवटा, तर ऊ चाहिँ घरको पहिलो छोरी भएर होला एकदमै खास छ हामी सबैको लागि। ऊ मान्छे अलि पहिलो भएर होला, पहिलो सन्तान छोरी भएर होला, ऊभन्दा ठुलो दादाहरू पनि छ उसको, र पनि ऊ चाहिँ पहिलो छोरी भएर होला, ऊ चाहिँ अलिक खास नै भएर होला नि, उसलाई उसको खुसीको लागि सबैजना लागि पर्ने हो। र हामीले चाहिँ सोचेकै थिएनौँ कि हामीले यसरी राखेको छोरी यति बुझ्ने हुन्छ भनेर, किनभने अहिले मेच्योर हुन्छ जस्तो चाहिँ हामीले सोचेको थिएनौँ, तर यति मेच्योर भइसकेछ छोरी चाहिँ। छोरी रुको देखेर सबैजनाले फकाउँदै फकाउँदै सबैजना रुँदैछन्, ऊ मासु पनि पेच्दैछन्, कोही खानेकुराको तयारी पनि गर्दैछन्, र पनि छोरीलाई फकाउँदैछौँ यसरी। अब चाहिँ केक काट्यो खुसी भएर, भाइहरू आएर, मम्मी बाबा धेरैजना त हुनुहुन्न हाम्रो टोलमा, हाम्रो नानीको उमेरको कोही पनि छैन, ऊ भाइहरू छ, भाइहरू आएर भाइहरूसँग केक काटेछ। अनि त्यसपछि चाहिँ हामीलाई पनि केक खुवाउनु पऱ्यो अरे उसलाई सँगै, अनि हामीले नि केक खायौँ टाढैबाट भए पनि। अनि यसरी मनायो हाम्रो छोरीको बर्थडे चाहिँ। यत्रो सानो छोडेर आएको छोरी यति ठुलो भइसक्यो, अब चाहिँ बुझ्ने पनि धेरै भइसकेछ। अब चाहिँ बाई बाई। मेरो छोरीको फोटो हेर्दै सबै फोटो लास्टसम्म हेर्नु होला मेरो छोरीको फोटो। अनि त्यसपछि अब अर्को भिडियोमा भेटौँला। अब म मिनी भ्लग ल्याउने कोसिस गर्दैछु, किनभने फुल भ्लगको लागि म कतै गएको पनि छैन, केही स्पेसल पनि भएको छैन मेरो लाइफमा। त्यसैले बाई बाई, अब अर्को मिनी भ्लगमा भेटौँला, यस्तै यस्तै मिनी भ्लगमा।